आज चाहिँ म जर्नलिस्ट पनि बनेको थिएँ। आज चाहिँ म पत्रकार बनेर मम्मीलाई मजाले प्रश्न सोधेको थिएँ।
पत्रकार अरे यो।
म चाहिँ फेरि फेरली छातीमा हात राखेर भन्छ होइन, बब्बा के भयो भने चाहिँ मान्छे यसरी कुद्नै नसक्ने मान्छेलाई कटकटी खाएर आउँछ। Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आज चाहिँ साउन 1 गते हो र साउन 1 गते चाहिँ हाम्रो घरमा ठुलो चेन्ज भइसकेको छ। जहिले पनि मम्मीले चाहिँ खाना पकाउन कहिले जानेन नि छोराहरूले, बाबा पनि उस्तै भन्न थाल्छ। त्यही भएर आज चाहिँ घरमा के हुँदैछ भने आज बाबा खाना पकाउँदै हिँड्छ। वाट, बाबा खाना पकाउँदै हिँड्छ, त्यही भएर म देखाउँछु। ओ खाना पकाउन कुनै गाह्रो हुन्छ? मेरो मम्मीलाई के लाग्छ भने खाना पकाउनु भनेको दुनियाँकै त्यो पढ्नु सढ्नुभन्दा सबैभन्दा गाह्रो हो। तर आज त्यस्तो छैन, आज घरमा चेन्ज छ। बाबा मजाले खाना पकाउँदै हिँड्छ। फेरि बाबाले पकाइसकेको खाना यति मिठो हुन्छ, यति मिठो हुन्छ, तपाईँहरू याद राख्नु। कुनै यो झ्यालै खोलेको त हुन्छ त बा, यस्तो मिठो हुन्छ। हाम्रो मम्मीलाई चाहिँ के लाग्छ भने सबैभन्दा गाह्रो, विश्वमा सबैभन्दा गाह्रो मम्मीको जब छ जुन हो खाना पकाउने बिहान र बेलुका। खाजा नै पकाउनु पर्दैन, बिहान र बेलुका खाना पकाउन गाह्रो हो। अहिले चाहिँ अब जहिले अहिले तराईतिरको क्लाइमेट चाहिँ के हुँदैछ भने एक दिन पानी पर्छ, एक दिन घाम लाग्छ। यहाँ बाटोमा हेर्नु, मजाले पानी परेको थियो हिजो बिहान, अब फेरि आज चर्को न चर्को घाम लाग्छ। ऊ बाबा मजाले खाना पकाउँदै हिँड्छ ऊ। अनि केही गाह्रो छ त खाना पकाउन? बुझिसिन मम्मी। यस्तै अब धेरै घाममा बस्नु हुँदैन। फेरि दिउँसो के के भयो म तपाईँहरूलाई देखाइदिन्छु है त। आज चाहिँ हाम्रो बाबाले धेरै पछाडि सब्जी पकाइसकेको थियो र हामी चाहिँ अब सब्जी खाएर कस्तो चाहिँ बनाइसकेको छ त बाबाले पकाइसकेको मिठो कि मम्मीले पकाइसकेको मिठो भन्ने कुरा हामी तुलना गर्न जाँदैछौँ, जसमा चाहिँ अब बाबुले सुरुमा रिभ्यू दिन्छन्। ल बाबु खाएर भनिदेऊ।
अनेस्ट रिभ्यू दिउँ कि फेक रिभ्यू दिउँ त अब?
अनेस्ट, एकदम अनेस्ट, कस्तो छ भनेर एकदम फेयरली।
अब नयाँ धेरै पछि बाबाले पकाइसकेको त्यो डिफ्रेन्ट हाल्नु नि त, मिठो भएको छ।
मिठो भएको छ। केही नुन चर्को सर्को केही भएको छ?
त्यसलाई अलिकति वर्णन नगरिहालौँ न है।
नगरिहालौँ ल, म पनि खाएर ट्राई गर्छु ल।
ए हल्ला चाहिँ कस्तो लागेको छ त? अब भात पकाउँदाखेरि बाघै मारे जस्तो लाग्थ्यो अरू बेला, आज त थपक्कसँगले ओछ्यानमा सुत्दाखेरि बसेर खाना पाउँदा कस्तो लाग्यो त हल्ला?
होइन, खाना मिठो भएछ। त्यही नुन त एक बट्टा थियो, अलिकति राखेर हाल्नु भएछ, अरू त सबै राम्रै छ।
ए, सबै ठिक छ?
सबै ठिक छ।
ए अनि त्यही नुनसँग मुछेर के खाइसकेको त नमिठो भएको भए चाहिँ?
त्यो नुन चाहिँ होइन, अब के गर्नु, बाँच्नु परेको छ, बाँच्नलाई पनि खानु त पऱ्यो नि, बाँच्नु परेको छ।
गाइसलाई आज चाहिँ म घर गई बाबाले बनाइसकेको पहिलो गाँस खान आँटेको छु। कस्तो छ? म चाहिँ फेरि फेरली छातीमा हात राखेर भन्छु होइन। बब्बा बाबाले अलिकति अमिलो नै हाल्थ्यो त्यो, अलिकति नुन अलिकति चर्को, तर मलाई चाहिँ दामी नै लाग्यो साँच्चै नै बबाल छ।
वा भन्थ्यो के त आमाको बाबा भन्दैन थियो।
भाइहरू, मैले भ्लग बनाएर पनि मलाई धेरै नै फाइदा भएको छ, किनभने मैले हिजोको भ्लगमा तपाईँहरूलाई थाहा होला, मैले भनेको थिएँ काठमाडौँबाट आएदेखि मेरो मम्मीले खाजा खुवाइसकेको छैन। त्यो भन्ने बित्तिकै मेरो मम्मीको मुटुमा ठेस परेछ र मेरो मम्मीले आज चाउमिन बनाइसकेको छ।
परेको छैन तँ न दिनभरि सुत्ने, अहिले 3 बजी उठ्छस्।
3 बजे उठ्नुपर्छ, किनभने दिउँसो पनि सुत्नुपर्छ, किनभने मलाई काठमाडौँमा बानी लागेको थियो।
अनि तँलाई खाजा त्यही भात पच्दैन यसको, दिनभरि बसेको बसे गर्ने हो, सुते सुते गर्ने हो।
भात पच्छ, इजी छ गाइजहरू। त्यही भएर आज मम्मीले चाहिँ चाउमिन पकाइसकेको छ। ल गुड मम्मी, भन्न पनि छोडिसिनँ, यो पनि यत्तिकै कन्टिन्यू हो, तर पकाउन पनि पकाइसिन्छ।
पकाउँदिनँ, पकाउँदिनँ, म पकाउँदिनँ।
हिजो दुध चिउरा पनि पकाइछु, त्यहाँ पछाडि चाउमिन पनि पकाइछु।
यो अल्छे छ, सबसे अल्छे यो।
यस्तै छ मौसम चाहिँ, यस्तै छ।
दुध चिउरा पाक्छ त,
मौसम पनि यस्तो छ है। होइन भन्ने मान्छे भन्दै गर्छन्, तर हामी जतै पनि अगाडि बढ्नुपर्छ है।
दुध चिउरा पाक्छ, दुध चिउरा पाक्छ।
हाम्रो घरमा चाहिँ यो पनि सुकाएको छ है। यस्तै छ गाइज, भन्नुपर्छ है गाइज, गर्नैपर्छ यस्तो हो।
दुध चिउरा यसलाई बाटामा
अहिले चाहिँ मैले अब 3 बजे उठ्यो भनेपछि त 3 बजे उठेर के गर्नु?
3 बजी उठ्छ मैले।
टिकटक नबनाएसम्म खाजा पाइँदैन।
टिकटक मैले 7 बजी उठाएको, 7 बजी उठाएको यसलाई यसको डाक्टर पढ्नुपर्छ होइन, खालि यसको अब भोलिको लागि यसको लागि लट्ठी हानेर यसलाई म पछार्छु यसलाई।
एकचोटि टिकटक बनाउनुपर्छ मम्मीसँग, एकचोटि बाबासँग बनाउनुपर्छ। किन उठाइसकेको त त्यो कारण हो नि त, पढ्नुपर्छ र अहिले पढ्ने नै होइन, त्यही टिकटक बनाएन भनेर हो। अब ब्याचलरमा भएपछि त गाइज पढ्नु नि पर्दैन, किनभने कलेज पनि जानु पर्दैन, किनभने कलेजमा गएर नि खासै त्यस्तो 4 वर्ष 12 हो, 12मा चाहिँ रेगुलर कलेज जानुपर्छ।
अब 4 वर्ष, अब 4 वर्ष पढ।
ब्याचलरमा गएपछि त्यस्तो कलेज जानु नेसेसरी हुँदैन क्या मम्मी।
नत्र भने बोरा बोकेर ऊ जाने ज्यामी काम गर्न, सरल घरमा साइडमा काम गर्न जाने।
साइडमा काम गरेर झन् मसल्स बन्छ। म जिम कहिले जान्छु साँच्ची भन्छु, यहाँ मलाई आइसक्यो जिम कहिले जान्छु?
जिम कहिले जाने भनेर त जिम नगई त यस्तो छ, जिम जाँदा कस्तो हुन्छ?
हाम्रो नेपाली समाजमा चाहिँ के छ भने जिम गएपछि त्यो मान्छे गाँजा खाने जस्तो लुते हुन्छ, तर त्यो होइन।
होइन, जिम नजाने यो मान्छे यस्तो छ,
म जिम गरै छोड्छु, जय नेपाल जय जिम। खाने चाहिँ निर्णय विचार थियो, तर पनि अब अहिले चाहिँ बिस्कुटमै झऱ्यो, किनभने चाउमिन चाहिँ अब भरे नै खाऊँ न त, अहिले पनि रनिङ जान फेरि गाह्रो हुन्छ भनेर मैले आफै भनेर हो।
होइन खाँदैन भन्छ नि त।
त्यसमा नि मम्मीलाई पनि ढुक्कै भयो त, जाति नै भयो भात पकाउनु पर्थ्यो हो, मलाई पनि ढुक्कै भयो भन्ने मम्मीले पनि फिल गरिसकेको कि होइन हुन्छ त गाइज। अब अहिले फेरि हामीले टाइगर बिस्कुट अब जस्तै अरू बेला म टाइगर बिस्कुट यो खान्छु होइन, अनि यो तपाईँलाई के देखाउनु गाइज, मैले चाहिँ खाजा खाएँ, यो टाइगर बिस्कुट खान्छु म भनेर देखाउन कस्तो हुन्छ?
तर यो सुते सुते अल्छी भएर हो। होइन, बिस्कुट चाहिँ खाँदा होइन?
जे भए पनि त यो देखाउँदा त ल के त्यस्तो मजा आउँदैन। जस्तै केही घरमा स्पेसल हुँदैछ, मोमो पाक्दैछ भने त्यो देखाउने हो। अब हिजो बेलुका पार्टी भयो हो त्यो पनि देखाउने हो। अब त्यस्तै छ गाइज। अहिलेको अब रनिङ जाम भनेको घाम मजाले लागिरहेको छ यसरी।
जे पनि देखाउनु।
ओहो, ब्याकग्राउन्ड त कति राम्रो आउँदैछ त। बाबाको पो म्याचिङ भएछ, यो ब्लू नै कलरको छ भेस्ट पनि, अनि आकाश पनि ब्लू हो। ल यस्तै छ गाइज। अब हामी आधी घन्टा जति बस्छौँ। अनि आज चाहिँ म जर्नलिस्ट पनि बनेको थिएँ। आज चाहिँ म पत्रकार बनेर मम्मीलाई मजाले प्रश्न सोधेको थिएँ, जुन भिडियो चाहिँ तपाईँले फेसबुक, इन्स्टा, टिकटकमा हेर्न सक्नुहुन्छ।
पत्रकार अरे यो।
ल अहिले चाहिँ हामी खाजा खान्छौँ, अनि त्यस पछाडि कुद्न जान्छौँ है त। अहिले चाहिँ हामी कुद्न निस्किसकेको छौँ। आज चाहिँ घरबाट भ्लग नथालिहालेको, किनभने जहिले घरैबाट थाल्दा तपाईँहरू पनि वाक्क हुनुहुन्छ। अनि आज चाहिँ हाम्रो जानुपर्ने प्लान थियो त्यो जनता माध्यमिक विद्यालय, तर हाम्रो दादा चाहिँ अगाडि नै अल्छी मानेर आज त हिँडौँ मात्र होला है भन्दाखेरि, तर होइन होइन, बोलेको कुरा पुरा गर्नुपर्छ। जसरी म जहिले पनि पुरा गर्छु तपाईँहरूलाई थाहा होला, काठमाडौँमा जस्तै पानी आए पनि म यहाँ जान्छु भनेपछि जान्थेँ कि खत्रै ठुलै समस्या हुनुपर्छ, जस्तै टाढा छ ठाउँ अनि त्यहाँ पछाडि गाडी नै पाएन भने चाहिँ जाने थिएँ। दाले चाहिँ हार मानिसकेको थियो, र पनि
हार मानेको छैन मैले।
जाउँ न भनेर अनि मैले हेरिसकेको छु। र यस्तो कच्ची छ नि त यहाँ चाहिँ, अनि उहाँ पर पुगेपछि चाहिँ पिच छ, अनि जहिले हामी त्यही एउटै बाटो जाने हो, अनि त्यहीँ कुद्छौँ। अनि आज हामी मेन्टली प्रिपेयर भइसक्यौँ कि आज हामीले जनता माध्यमिक स्कुल पुग्नै पर्छ, त्यहाँसम्म गुडुडु कुद्ने हो। हेरौँ कस्तो हुन्छ है त। मैले चाहिँ अगाडि पनि घरमा हुँदा पनि यसो बाइसेप्सको एक्सर्साइज गरेको थिएँ, पुसअप सुसअप गरेको थिएँ, यसो उचालेको थिएँ ब्याग स्याग। हेरौँ अब पुगिन्छ कि पुगिँदैन। बेला बेला चाहिँ आफ्नो मनले चाहँदा चाहँदै पनि कुनै कुरालाई त्याग्नुपर्ने हुन्छ। जस्तै आज चाहिँ हाम्रो सोच थियो कि जनता माध्यमिक स्कुलसम्म हामी चाहिँ जसरी पनि पुग्छौँ भनेर, किनभने हिजै हामीले माइल स्टोनसम्म कभर गरिसकेको थियौँ। तर आज चाहिँ हाम्रो दुवैजनाको बडीमा यस्तो टेक्निकल इरर आइदियो कि कुद्दा फेरि अलिकति गाह्रो पऱ्यो। बडीले आफै no signal please return home भन्ने गर्दैछ, तर पनि हामी होइन स्ट्रिक त नटुटाउने, एकछिन
आज कुदिएन भने नि एटलिस्ट हिँड्यो भने त्यो खुट्टाले जस मस्कुलर त्यो जुन मुभमेन्ट उयो भइरहेको हुन्छ क्या। आज हामी छोडेर गयौँ भने अलिक छिटो हिँड्दैछौँ।
इनर्जी दिएर हामी यसरी गर्दैछौँ।
आज यति घर गयो भने फेरि ए ल अब हिजो पुगिएन भोलि सक्दै सकिँदैन क्या। त्यही भएर आज हामी एकदमै छिट्टो हिँडिरहेको छौँ। त्यसले गर्दाखेरि अलिकति
यस्तै हो गाइस। आज अब के भयो त होला, के त्यही भयो त, हामी यस्तो मजाले कुद्नै सकेनौँ त होइन, हाम्रो बडीमा यस्तो के भयो भनेर तपाईँ आफै गेस गर्नु होला। के भयो भने चाहिँ मान्छे यसरी कुद्नै नसक्ने मान्छेलाई कटकटी खाएर आउँछ। यस्तै छ गाइस, कटकटी खायो मलाई। अहिले चाहिँ हामी दाजुभाइ नै यो बेलबारीको पछिल्लो समयमा अलिकति viral swimming pool, natural swimming पुलमा आएको छौँ है। तपाईँहरू यदि मेरो भ्लग चाहिँ अगाडि नै टिकटकमा हेर्नुभएको छ भने चाहिँ म साथीहरूसँग पनि एकचोटि हामी चारजना साथीहरू चाहिँ आएर यहाँ खेलिसकेको छौँ। र पहिला चाहिँ पानी बब्बाले पुरै खतरा चिसो पनि, अनि त्यहाँ पछाडि क्लियर पनि थियो।
एकदम सफा पनि थियो क्या। अहिले चाहिँ अब सबैजना मान्छेहरू यहाँ आउने, नुहाउने, लुगा धुने सबै भइसके पछाडि चाहिँ अनि बिस्तारै फोहोर हुँदै गयो होइन।
अहिले चाहिँ यस्तो छ।
प्लस अब यहाँनिर चक्क चिसो हावा आउँछ, यता जङ्गल ठ्याक्क पुरापट्टि जङ्गल पर्छ, दामी हावा आउँछ।
यो त्यो चारकोसे झाडी है जङ्गल धरानको। यस्तो जग्गा चाहिँ अब भोलि पर्सि अलिकति गर्मी भयो अनि त्यहाँ पछाडि अलिकति यो क्लियर पनि हुन्छ नि त। अहिले झरी परेर बरु फोहोर हुनसक्छ, पछि क्लियर भएको बेला हामी फेरि कुनै दिन आउँछौँ दाजुभाइ नै अनि नुहाएको। एकछिन चाहिँ अब यहाँ आनन्दले बस्छौँ, किनभने लास्टै कटकटी खाएको थियो। अब अहिले यहाँ चिसो आएर बस्दा अलिकति मजा आइरहेछ। धेरै कुद्न नसके पनि दादा सेटअप गर्ने अरे। ल 1 2 3 गो। पहिलातिर चाहिँ हामी पुसअप, डायमन्ड पुसअप, लगभग यो थम पुसअप सबै गर्न सक्थ्यौँ, तर अहिले चाहिँ गर्न सक्दिनँ म चाहिँ, किनभने मेरो एक्सिडेन्ट भएको थियो। र दादा चाहिँ गर्दाखेरि चाहिँ आज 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 घरको एउटा सोझो थियो खोइ के खोइ के लाउरे बन्न हिँडो मान्छे घाँसको पसको खोइ केमा। वाह भाइ साहब, ओ भाइ सोलिड बडी जिगर में दम नाम है उसका पर्दे बस्ने। ल गाइस, दादाले त 5 कि कति 10 भन्दा सकेको छैन, तर म गर्न छु 7 चोटि।
10 हान्यो। छैन छैन, त्यो हात जाला नि त्यो बुढी औँला चाहिँ अस्ति एक्सिडेन्ट भएको चाहिँ।
रेडी होइन त? राम्रो पोज।
15। दादाले 10 गर्यो, तर मैले 15 गर्न सकेँ गाइज।
ए धा,
गर्नु नत्र, किनभने हाम्रो दाजुभाइको चाहिँ पहिलादेखि कम्पिटिसन हुन्थ्यो। दादाले 10 गर्यो भने मैले 11 गरेर जित्नै पर्थ्यो, मैले जितेँ।
म यहाँ पर जानुपर्छ होला नि, त्यस्तो दामी देखिरहेको थिएँ। ल हामी चाहिँ त्यहाँ जान्छौँ अब। यहाँ पहिला उयो गर्थ्यो होला हौ, के भन्छ यस खोलाबाट ट्रकहरूले लिएर आउने होला क्या।
के चाहिँ त्यो ट्रकहरूले चाहिँ यहाँबाट बालुवा सल्लो बोकेर उता लग्ने हो क्या, तर अहिले त्यो लग्दैन होला।
जाउँ।
उमेर 55 दिल बचपन भनेको के हो भने यो यत्रो 6 फुटको मान्छे यति जाबो म यत्रो गर्छु गर्दाखेरि त ल अन्त ठिकै छ, दादाको इच्छा पुरा गरिदिउँ भनेर।
होइन कुदेर होइन नि त, म त यहीँदेखि त्यो आफ्नै खुट्टा यस्तो अलिकति लम्काउँदाखेरि मात्रै भनेको।
ल त्यहीँदेखि नकुदिकन त्यहीँदेखि, त्यो त यहीँ अगाडि नै आउनु पऱ्यो नि।
अनि यहाँबाट त हिँड्नु त पऱ्यो नि त।
ल ल ल रेडी 1 2 3 गो। ल गरेर पानी फालेर ठिक छ।
बाघ पानीमा छोडेको छैन रहेछ।
योभन्दा पारी चाहिँ उता खोला छ, तपाईँलाई देखाइदिन्छु ल।
कहाँ हिँडेको त फेरि? सिद्धिन्छ।
शाहरुख खान पोज गर्न आँटेको गाइज। ल 1 2 3 गो भन।
1 2 3 गो। तेरे ए
शाहरुख खान, बेलबारीको शाहरुख खान गाइज। अनि गन्जी लाएर शाहरुख खान
खोला त के हो यार, यस्तो सुकेर बिजोग भएको रहेछ।
गाइज। ल अब चाहिँ घर गइन्छ, किनभने बेलुकातिर खोलामा बस्नु हुँदैन भनिन्छ, धेरै बस्नु पनि हुँदैन, रात पनि परिसक्यो। अब आज कुद्न पनि सकिनँ, अब घर जानुपर्छ।
अलिकति त्यहाँ पानीमा झन् पसिसकेको थिएँ भाइ त।
किन यतिको त भइहाल्छ नि। अन्त कुदेर पनि आइयो र कुदेर आउँदा चाहिँ मम्मीले आज दिउँसै पकाउने प्लान थियो चाउमिन, तर यति मिठो चाउमिन पकाइसकेको छ। अब कुदेर पनि आज धेरै पनि कुदिएन मम्मी। आज कहाँसम्म कुदियो होला गेस? आज त हामी त्यही अस्ति नै स्विमिङ पुलसम्म त कुदेको, बिचमा बाबुलाई पनि कटकट खाइगयो, मलाई पनि कटकट खाइगयो।
अल्छी।
आमै अल्छी भएर होइन, यो मम्मीको चाहिँ जहिले फेरि अल्छी अरे, बेला बेला ग्याप लिएर हुन्छ। आज हिँड्दै अनि थोरै थोरै कुद्दै पनि गऱ्यौँ।
कहाँ के गरी खायो कटकट चाहिँ?
अब खान्छ नि जसरी पनि कटकट खान्छ गाइज, बेला बेला अब आफूलाई इम्ब्यालेन्स भइरहेको हुन्छ, बडीले मान्दैन, त्यस्तै हो। अब यति मिठो चाउमिनलाई चिसो पार्नु हुँदैन, कम्तीकम खाइहाल्नुपर्छ। खाएर अनि तपाईँहरूलाई भेट्छु है त म। यति मिठो छ। आहा, अहिले चाहिँ ल हामी चाउमिन खाएर पनि आयौँ र एकछिन फ्यामिलीसँग मजाले टाइम स्पेन्ड गरेपछि अब सबैजनाको सुत्ने बेला पनि भयो, लगभग 10 पनि बज्न आँटिसक्यो। अब भोलि बिहान पनि मलाई छिटै उठ्नुपर्ने हुन्छ, त्यही भएर राति पनि छिटै सुत्नुपर्ने हुन्छ। र आजको दिनमा के भयो त भने आजको दिनमा चाहिँ हाम्रो घरमा सबै कुरा नयाँ नयाँ भयो। जस्तै बाबाले खाना पकाइसक्यो, हो बाबाले खाना पकाइसक्यो नि, मिठो पकाइसक्यो। आज हामी कुद्न नि सकिनौँ, त्यो पनि नयाँ हो, किनभने कुद्न चाहिँ किन सकिनौँ भने बिच बाटोमा कटकट खायो। अब भोलिदेखि चाहिँ हामी अलिकति मजाले फ्रेस भएर सबै कुरा एकदम कटकट नखाने गरी जानेछौँ। र अब आज जर्नलिस्ट पनि भइयो, जुन चाहिँ तपाईँले टिकटक, फेसबुक, इन्स्टामा सबै कुरा हेर्न सक्नुहुन्छ, कसरी चाहिँ म जर्नलिस्ट बने त भनेर। यस्तै यो च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नु होला। आजको लागि यति नै। Good night, bye bye, see you in next video, bye bye.